Bye bye Lao, bye bye Lao, bye bye Lao, bye bye Lao. Cambodia, Cambodia, welcome to Cambodia. पैसाको पावर त्यस्तो छ, त्यही माथि डलरको पावर, डलर र पासपोर्टको पावर साँच्चै रहेछ यार साथी हो। यो हिँडेपछि मात्रै आफूलाई परेपछि, जब आफूलाई पर्छ नि तब बल्ल थाहा हुन्छ है। डलर सो नगरिकन तँलाई भिजा दिन मिल्दैन, तैँले $1000 ल्याउनुपर्छ भनेर लायो, अब कार्डले चाहिँ हुँदैन अरे। सँग तपाईँको बाउको 1 अरब सम्पत्ति छ गाउँमा, डज not matter. तपाईँको पासपोर्ट हरियो पासपोर्ट नेपाल भनेर भनेपछि यति हेप्दो रहेछ। मैले दुई चारवटा छ नि साथी हो, मान्छेसँग अरब पैसा होस् नहोस् मतलब छैन, तर देशको पासपोर्टमा जब नेपाल भनेर लेख्छ नि, टु मच डिस्कस्टिङ यार, के कुरा गर्नु। हिजो लाओसको बोर्डरबाट क्रस गर्न कम्बोडियातिर गएर भिजा लिन पऱ्यो भनेर गएको, तिनजना गैँडावाला अफिसरले बिचमा राखेर सोमी डलर डलर भन्न लाग्यो। त्यहाँबाट I have a dollar card, I have a dollar card in my bank, $2500 in my stamp in my passport. No no no, first show me dollar in cash, $1500 show me cash. $1000 छ भनेर यसरी नचाहेर छाइ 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 बनाएर त्यसलाई भिजा नलिई म छोड्नेवाला छैन। मेरो साइकल उहाँ ठ्याक्कै बोर्डरमा छोडेको छु। अब हेलो, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु लाओस देशबाट। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल द निरञ्जन अर्यालमा। आज बिल्कुलै नयाँ प्रस्तुति लिएर आइसकेको छु म। यो होटलमा बसेँ हिजो साँझ, हिजो राति। यहाँ तपाईँको नेपाली 700-800 रुपियाँमा राम्रै होटलको सुविधा छ लाओसमा। म बोर्डरबाट करिब 8 किलोमिटर टाढा छु आज। आज म बिहानै बोर्डर क्रस गर्ने योजनामा छु, तर फेरि एकदमै मन्द पानी परेको कारणले गर्दाखेरि मलाई थोरै रोकावट चाहिँ छ। तैपनि म बोर्डर क्रस गर्ने प्रयास चाहिँ म गर्छु। आज कम्बोडिया छिर्ने हो म। बिहानको लगभग तपाईँको चाहिँ 6:30 भइसकेको छ। My dear Guddu यहाँ रेडी छ, म यहाँ बसेको थिएँ। My dear Guddu यहाँ एकदमै पोजिसनमा बसेको छ, सबै ठिक छ। अब हामी साथमा भएर चाहिँ राइड स्टार्ट गर्छौँ। तर पानी परेको कारणले गर्दा अलिकता डिस्टर्ब। मेरो my dear गुड्डुलाई पनि त्यसलाई पनि कभर गर्नु पऱ्यो, अनि मेरो पनि सानो मिनी रेनकोट छ, त्यो पनि झिकेर लाउनु पऱ्यो। त्यसपछि यात्रा सुरु गरौँ। आज मेरो लागि बिल्कुलै नयाँ अनुभव हुनेछ। पानी परेको छ एकदम, फेरि यहाँ प्लास्टिक ओढाएको छु मैले। मैले पनि रेनकोट ल्याएको थिएँ, यहाँ दुइटै प्लास्टिक पनि रेनकोट पनि नेपालबाटै किने हो, मैले असन बजारबाट किने हो। म निस्किसकेको छु बोर्डरको लागि। म आमालाई सन्देश दिन चाहन्छु, म बाबालाई सन्देश दिन चाहन्छु, तपाईँको छोरो यात्राको क्रममा तेस्रो देशको बोर्डर, दोस्रो देशबाट तेस्रो देशको बोर्डरमा थाइल्यान्ड हुँदै लाओस पुगेँ। लाओसको राजधानी भियन्तिन हुँदै अहिले लाओस कम्बोडियाको बोर्डरको एकदमै नजिक छु। यहाँबाट जम्मा 8 किलोमिटर छ यहाँबाट बोर्डर। पानी परेको छ, तैपनि म रोकिन चाहन्न, किन भन्दा बोर्डरभन्दा उतापट्टि लगभग 60 किलोमिटर, 60-65 किलोमिटरमा मात्र तपाईँको कम्बोडियाको केही सिटीहरू बल्ल सिटी स्टार्ट हुन्छ। त्यस कारणले बोर्डर क्रस गरिसकेपछि नि थोरै जङ्गलहरू छ, सामान्य जङ्गलहरू छ, बस्तीहरू छैन। त्यस कारणले म पानी जत्रो परे पनि रोकिन चाहिँ चाहन्न भनेर हिँडिराखेको छु। यस्तो छ my dear Guddu छ यहाँ। ल, जय देश, जय जननी, जय मातृभूमि। सम्पूर्णलाई सम्झना छ। मेरो आध्यात्मिक यात्रा सफल गराउनु हुने सम्पूर्णप्रति आभार प्रकट गर्दछु र मेरो च्यानललाई भिजिट गरेर, वाच गरेर, भिडियो वाच गरेर आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। मेरो च्यानलको बारेमा केही अन्य जानकारी लिन चाहनुहुन्छ भने त्यहाँ मेलहरू, वाट्सएप नम्बरहरू छ। पानी परिरहेको छ। म यहाँ पेट्रोल स्टेसनमा यसो अडिएको छु। यो अन्तिम गाउँ, यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो अन्तिम गाउँ हो बोर्डर। यहाँबाट उतापट्टि गाउँ छैन। यहाँबाट लगभग 5 किलोमिटर टाढा छ बोर्डर। यो अन्तिम गाउँ हो, यहाँबाट यतापट्टि गाउँ छैन। 5 किलोमिटर पनि रहेनछ बोर्डर त यहाँबाट। यहाँबाट हेरिहालौँ है त तपाईँ हामी भएर कति किलोमिटर रहेछ। 4.4 किलोमिटर रहेछ। 4.4 किलोमिटर देखाएको छ यहाँ। अब म पुग्छु होला लगभग 20-25 मिनटमा। पानी परेको छ, रेनकोट लगाएको छ, भित्र ज्याकेट लगाएको छ, त्यही भएर गर्मी गर्मी भएको छ मलाई। यहाँ यस्तो छ माहौल, एकदमै पानी परेको छ। यहाँ बिचरा किसानहरू यहाँ पनि धान स्याहार्ने एकदमै चटारो छ, धानलाई डिस्टर्ब गर्यो, यस्तो झरी परे जस्तो पानी परेको छ। मौसमै यस्तो छ अहिले। अब जलवायु परिवर्तनले गर्दा विश्वव्यापी नै असर गरेको छ। नेपालमा पनि अब धान बिजाइ गयो, यहाँ पनि धान बिजाइराखेको छ बिचरा। पानी यत्रो मुसलधारे पऱ्यो कि कुरै नगरौँ। म यताबाट जाँदै थिएँ, ठ्याक्क यो क्रस गरे भए यहाँबाट उतापट्टि कुनै घरै छैन। यसो ठ्याक्क त्यहाँ जाँदै थिएँ, एकदम चर्केला जस्तो गऱ्यो, हुँदैन अब चाहिँ हुँदैन, फर्किनुपर्छ यार।
भनेर फेरि यहाँ चाहिँ घर रहेछ, अनि ओत माग्न आएको। यहाँ ओत्लाएर एकैचोटि पानी त्यस्तो मुसलधारे पानी पऱ्यो अघि भर्खरै कि के कुरा गर्ने। 15-20 मिनट जति आराम गरेँ त्यहाँ। मेघी यता पूर्वबाट यतातिर पश्चिमतिर बिस्तारै सर्यो, मेघ यतातिर गयो, गड्याङगुडुङ गरे। हा यसो ल्याउँ भनेर नेटमा हेरेको चाहिँ 11 बजीसम्मै पानी देखाएको थियो। त्यही पनि अब यहाँ पानी बिसायो। यही पानी पिसाएको बेलामा बोर्डर क्रस गरिहालौँ, त्यहाँको कामहरू पनि गरिहालौँ भनेर म निस्किहालेँ। लाओस कम्बोडिया बोर्डरमा छु। त्यहाँ देख्न सक्नुहुन्छ बोर्डर चेकपोस्ट त्यहाँ थियो छ। यहाँबाट भियन्तियन 823 किलोमिटर रहेछ। म 800 यता यो यतापट्टि यो भियन्तियनको बाटो हो। 823 किलोमिटर पार गरेर आइसकेको छु म। म ठ्याक्कै बोर्डर थिएँ आइपुगेँ। यो अफिस रहेछ यतापट्टिको, यो तपाईँको यो लाओसको झन्डा र कम्बोडियाको झन्डा देखे जस्तो लाग्यो मलाई। यो केही अफिस होला, गभर्मेन्ट अफिस होला, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ बोर्डरको गेटमा म आइसकेँ। कम्बोडिया। म अहिले इमिग्रेसनमा थिएँ, त्यहाँ स्ट्याम्प हान्न गएको। अफिसरले ठ्याक्क मलाई के भन्नुभयो भन्दा तिमीसँग कम्बोडियाको भिजा छ भन्नुभयो। अनरेबल भिजा हो, हाम्रो लागि नेपालीको लागि कम्बोडिया भिजा चाहिँदैन, लाओस जस्तै हो भने। त्यसो भए तपाईँ त्यहाँ 100 मिटर टाढा कम्बोडियाको चाहिँ अफिस छ, त्यहाँ गएर के गर्नुहोस् भन्दा पहिला तपाईँले त्यहाँ गएर भिसा कन्फर्म गर्नुहोस् तपाईँको। यदि तपाईँले फेरि भिसा दिए त्यहाँ गएर भिसा पाउनु भएन भने त समस्या हुन्छ भनेर फेरि अब यहाँबाट स्ट्याम्प हानेर एक्जिट स्ट्याम्प हानेर गएपछि त म फेरि लाओस इन्ट्री गर्न पाउँदिनँ, मलाई समस्या हुन्छ। पहिला त्यहाँ गएर भिजाको बारेमा कुरा गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि चाहिँ बल्ल यहाँ आएर फर्किएर एक्जिटको स्ट्याम्प लिएर जानुहोस् भन्नुभयो। जान्छु। त्यसपछि मैले लाओसको स्ट्याम्प अहिले लगाइसकेको छैन है, एक्जिट स्ट्याम्प लगाइसकेको छैन लाओसको लागि। अब यहाँ कहाँ छ म खोज्दैछु कतापट्टि जाने हो, यतापट्टि देखाएको छ हेरोले त। समस्या भयो साथीहरू, मैले कम्बोडियाको भिजा चाहिँ अहिले पाइनँ। किन भन्दा उनीहरूले तँलाई डलर सो नगरिकन तँलाई भिजा दिन मिल्दैन, तैँले $1000 ल्याउनुपर्छ भनेर लायो। अब कार्डले चाहिँ हुँदैन अरे, क्यासै चाहिन्छ भन्न लायो। अब फेरि म यता लाओसतर्फ जाँदैछु। अब यहाँ वरिपरि फेरि समस्याको कुरा के भन्दा नजिक एटिएम पनि छैन। एटिएम पनि छैन। अनि हेरौँ यहाँ अब कसैसँग सहयोग माग्न सकिन्छ कि के छ। अनलाइन स्टेटमेन्ट देखाउँछु भन्दाखेरि पनि अलाउ गर्दिनँ म भन्छ, क्यासै ले पैसा भन्छ। अब के भन्नु, कम्बोडियाले मलाई $1000 क्यास नदेखाइकन तँलाई म इन्ट्री गर्न दिँदैन, होटेल बुकिङ देखा, अर्को कन्ट्रीको फ्लाइट टिकट र भिजा देखा भने मसँग मलेसियाको अलरेडी नै भिजा छ। यहाँ सरले चाहिँ सर आउनुभएको रहेछ। Sir, where are you from, China?
Yeah,
यहाँ चाइनिज सर हुनुहुँदो रहेछ, म्याडम पनि हुनुहुन्छ। उहाँले मलाई पाक्सेसम्म, यहाँबाट 176 किलोमिटर टाढा पाक्से सिटीसम्म लिफ्ट दिनुहुन्छ।
人家就说的英文，
त्यहाँ गएर मैले डलर एरेन्ज गरेर कम्बोडिया छिरेरै देखाउँछु साला।
很正 常呀。
मैले भनेको थियो अब कम्बोडियातिर नजाउँ भनेर। अब हिजो साँझबाट केही खाएन, पानी मात्रै हो। ठ्याक्कै 1:30 भयो। 10वटा जति ब्याङ्कमा सोधेँ होला, सबैले डलर लिने अरे, अनि लाओ किप दिने अरे, कसैले पनि डलर नदिने भन्यो। अनि एक ठाउँमा चाहिँ करेन्सी एक्सचेन्जमा सोधेको, म हुन्छ, मलाई $1000 जति पुर्याउनुहुन्छ तपाईँले भनेको, हुन्छ म व्यवस्था गरिदिन्छु भनिन्। बाट पैसा निकाल्न पऱ्यो एटिएमबाट, त्यहीँ पैसा काट्छ, त्यहीँ डलरलाई धेरै तिर्न पऱ्यो। राम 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 पैसा ध्वस्त सिद्धिने भयो। तैपनि केही छैन, जान त पऱ्यो त्यो कम्बोडियाको अफिसरलाई, ला मसँग यति डलर हेर, मसँग $1000 छ भनेर यसरी नचाहेर छाइ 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 बनाएर त्यसलाई भिजा नलिई म छोड्नेवाला छैन। मेरो साइकल उहाँ ठ्याक्कै बोर्डरमा छोडेको छु। अब हेरौँ सम्भव भएसम्म आज जान सक्छु कि सक्दिनँ, के छ। यस्तो छ, यहाँ खाना बनाइरहेछन् त्यहाँ दिदीले, भोक लाग्यो यहाँ खाना खानु पऱ्यो भनेर। म अब $1000 एक्सचेन्ज गरेर जाँदै। हिजोको दिन मेरो लागि एकदमै अविस्मरणीय दिन भन्यो। हिजो के लोचा भयो भन्दा बोर्डरबाट, लाओसको बोर्डरबाट क्रस गर्न कम्बोडियातिर गएर भिजा लिन पऱ्यो भनेर गएको, तिनजना गैँडावाला अफिसरले बिचमा राखेर सोमी डलर डलर भन्न लाग्यो। त्यहाँबाट I have a dollar card, I have a dollar card in my bank, $2500 in my stamp, in my passport. No no no, first show me dollar in cash, $1500 show me cash cash भन्न लाग्यो है। त्यसपछि पटक्कै अनि rule is rule for everyone भन्छ।
तल आधा आधी बुझिन्छ, इङ्ग्लिस पनि पुरै बुझिँदैन प्रोनाउन्सिएसनले। त्यसपछि चाहिँ अब एकछिन बसेँ, त्यहाँबाट सम्झाइ बुझाइ गरेँ, अह सकिएन, चार चिज चाहिन्छ, नेक्स्ट कन्ट्री भिजा चाहिन्छ तेरो लागि, अनि होटेल बुकिङ लिएर आइज, अनि डलर लिएर आइज, अनि फ्लाइट टिकट लिएर आइज भन्छ। हेर्नुहोस् है साइकलमा हिँड्ने मान्छेलाई, ए बाबा तेरो देशमा म तेरो देशको क्यापिटल सिटीमा म कहिले पुग्छु मलाई थाहा छैन, अब म कसरी अहिले आजैबाट फ्लाइट टिकट बुक गरौँ ल भन् त भनेको, चाहिन्छ कि चाहिन्छ भन्यो। त्यसपछि फेरि एउटा ठुलो चाहिँ अफिसरले चाहिँ काउन्सिल गरेर ल फ्लाइट टिकट पर्दैन, डलर र चाहिँ तेरो डलर क्यास र होटल बुकिङ लिएर आइज, अनि नेक्स्ट कन्ट्री भिजा छ तसँग, मलेसियाको भिजा रहेछ तसँग, ठिक छ भनेर त्यहाँबाट अब केहीले जान दिन्न, भिजा पटक्क दिन्न भनेपछि त्यहाँबाट फर्केँ म, साइकल त्यही बोर्डरमा छोडिदिएँ लाओसको बोर्डरमा। त्यसपछि एउटा गाडी आएर रहेछ उतातिरबाट, चाइनाको टोलीले एउटा हाइलक्स ल्याएर रहेछन् यस्तै गाडी, चाइनाको एउटा परिवारले। हजुर मलाई त्यहाँ लाओस के अरे पाक्से सिटीसम्म छोडिदिनु पऱ्यो, यहाँ डलरको समस्या भयो, यहाँ डलर साट्न पनि पाइँदो रहेछ भनेको, हुन्छ भन्यो। जस्तै कस्तो भयो भन्दा म काठमाडौँ थिएँ, म इन्डियाको बोर्डर क्रस गर्न भनेर म भैरवा हुँदै सुनौली पुगेँ, फेरि सुनौली यहाँ साइकल राखेर फेरि बस चढेर म काठमाडौँ आएको छु। अहिले ताल यस्तो छ यहाँ, अब के गर्ने, फेरि म काठमाडौँबाट आज सुनौलीतिर जाँदैछु। सुनौली गएर त्यो अफिसरलाई चाहिँ डलर पारारारारारा लाएपछि ल ल्याएँ त मैले, म तेरो देश भिजिटै गर्न आयो, तेरो देशमा अन्य प्रयोजनको लागि आए होइन भाउ भनेर त्योसँगबाट चाहिँ भिजा स्ट्याम्प हानाएर कम्बोडिया नछिरी त म कहाँ छोड्छु यार। अनि एक मनले भन्यो फेरि मेरो हिजो, होइन छोड्दे यार, यहाँ म कम्बोडियातिर यार के ल्याङ हान्दो रहेछन्, किन छिर्नु पऱ्यो, चल अब अर्को बाटो हुँदै उहाँ भियतनामतिर जानु पऱ्यो भनेको। अब फेरि भियतनाम जानको लागि यहाँबाट फेरि यता जानुपर्छ, यही सिटीबाट मेरो साइकल छ म 200 किलोमिटर टाढा, अनि अब यहाँबाट फेरि बस चढेर जाऊ, फेरि साइकल लिएर फेरि यहीँ आऊ, त्यहाँबाट फेरि फर्किएर अर्को बाटो प्रयोग गरेर भियतनाम जाऊ, यो लफडा गर्नुभन्दा जान्छु म, तिनीहरूले मागेका रिक्वायरमेन्टहरू पुरै गरेर चाहिँ म छिर्छु, कम्बोडियै छिर्छु म भन्ने उद्देश्यले। कम्बोडिया छिरेँ भने म उता फेरि भियतनामको समुद्र साइड होचिमिनतिर जान पाउँछु, होचिमिन सिटी जान पाउँछु। होचिमिन सिटी गएँ भने त्यहाँ भएका कृषिका ठुल्ठुला ऊहरू फर्महरू छन्, त्यहाँ गजब गजबका चिजहरू छन्, सेटेलाइटबाट हेर्दा देखिन्छ, त्यहाँ एक्सप्लोर गर्न पाउँछु। त्यो उद्देश्यले अब म फेरि कम्बोडिया बोर्डरतर्फ जाँदैछु। त्यस कारणले गर्दाखेरि हेरौँ अब बोर्डरमा के हुन्छ, के के हुन्छ, तिनीहरूले मलाई भिजा दिन्छ कि दिँदैनन्, म अपडेट गराइहाल्छु तपाईँहरूलाई। हामी आएको ट्रकले चाहिँ यहाँ सामान यता झारिरहेको रहेछ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा यो मान्छे बोक्ने र सामान बोक्ने चाहिँ एउटै हुँदो रहेछ क्या। यसले यहाँ सामान पनि लिएर आयो, हामीलाई पनि लिएर आयो। यहाँ तलतिर तलतिर सामान राख्यो, यहाँ माथि चाहिँ मान्छे राख्यो। ल हेर्नुहोस् यस्तो छ। दुईजना यो फ्रान्सका साथीहरू पनि आइरहेको रहेछन् यहाँ हामीसँग। ल हेर्नुहोस्, से हेलो हाई, फ्रान्सका साथीहरू आइरहेछन्। ल हेर्नुहोस् कति, how old are you?
Oh, how old I am?
Yeah,
Oh, 58,
58, and you?
57.
57. Yeah, the 57 old guy from France, traveling Laos alone, yeah, exploring travel in Laos. ल हेर्नु, हामीतिर तपाईँको 50 वर्ष पुगेपछि बुढाबुढी भयौँ भन्छन्, अन्ततिरका ए तपाईँको कति कति उमेरसम्म यात्रा गर्छन् थाहा छ मान्छेहरू? या विदेशका मान्छेहरू 70-80 वर्षसम्मका मान्छेहरू ट्याक्कै एक्लै यात्रा गर्छन्। हामी चाहिँ 50 वर्ष पछाडि ओहो बुढो भइयो भनेर चौतारा बस्ने, मन्दिर जान पनि नसक्ने, केही पनि नगर्ने। म अहिले ट्रकबाट झरेर यो सानो यस्तो छ यहाँ दाइ यस्तो हुनुहुन्छ। यहाँ फ्रान्सको टोली पनि रहेछ यहाँ पछाडिपट्टि, यिनीहरू पनि कम्बोडिया बोर्डरमा जान लागेको रे यो टोलीहरू पनि। म पनि जाने हो। तपाईँहरू हेर्न सक्नुहुन्छ है त मेरो मोबाइलमा। यहाँ छ गुगल म्याप। ल यहाँ म यहाँ आइपुगेँ, बोर्डर एरिया यहाँ नजिक छ। ल आज चाहिँ यिनीहरूसँग सँगै जान्छु म, किन भन्दा हिजो मलाई एक्लै देखेर अलि र्याउ र्याउ पार्यो। ल लाओसको चेक पोइन्टमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ यो लाओस हो, उतापट्टि छ कम्बोडियाको बोर्डर। मैले यहाँ लाओसको झन्डा झिकिसकेको छु। आज मैले डलर लगाएर सो गरेर सबै ट्राभल आइटिनेरीहरू बनाइसकेपछि कम्बोडियाको अफिसरले भिजा दिन्छु। पहिला तपाईँ त लाओसबाट स्ट्याम्प एक्जिटको स्ट्याम्प हालेर आइज भन्नुभयो। यतापट्टि हो यो लाओसको राजधानी भेन्तेनतिर जाने होइन। अब म यतातिर जाँदैछु। पहिला अब गेटमा गएर एक्जिट स्ट्याम्प हान्छु, त्यसपछि चाहिँ निस्किन्छु है त।
ल यसरी म बोर्डर क्रस गर्दैछु है साथी हो। यस्तो छ यहाँको नजारा। यहाँ my dear Guddu छ, यहाँ मैले यसलाई रातभरि छोडेर गएँ। अब म यहाँ अहिले बोर्डरमै छु, चेक पोइन्टमै छु। ए यहाँ लाओस कम्बोडिया इन्टरनेसनल बस छ यो, यतातिर यो भ्यान्तेनतिरबाट पाक्सेतिरबाट आउनेतिरको बस हो। अहिले यहाँ भिड छ, यहाँ भिड छ होइन। My dear Guddu यहाँ छ। ए त्यहाँ नेपालको देशको झन्डा छ, यसलाई मैले राति यहाँ यत्तिकै राखिदिएँ। म यतातिर गएँ, पाक्सेतिर गएँ, के गर्ने डलर नदिकन दिन्न भन्यो त्यसले जानलाई। यो यहाँ चाहिँ रातभरि यहाँ हावा खाएर बसेछ। अब म चाहिँ जान्छु, यतातिर जान्छु। अब यहाँबाट स्ट्याम्प, यहाँबाट एक्जिट स्ट्याम्प हान्छु, यहाँबाट निस्कन्छु। यहाँबाट यो बोर्डर कम्बोडिया एकदमै घाँस लास्टै ठिस। यहाँबाट उतापट्टि तपाईँको, यहाँबाट उतापट्टि ऊ त्यहाँ छ त्यो कम्बोडियाको चेक पोइन्ट। यहाँबाट उतापट्टि 60 किलोमिटरसम्म सिटी केही छैन। बडो गाह्रो छ यहाँ, यस्तो छ त यहाँ बडो गाह्रो छ यो बोर्डर। अब म भन्छु खासै यो बोर्डर क्रस नगरे पनि हुन्छ। अब केटाहरूले पोइपेट बोर्डरमा त थुने भन्थे हाम्रा साथीहरूलाई। यो बोर्डरमा मलाई थुन्न चाहिँ थुनेन, तिनजना मिलेर झेको जारे नो कि नो नो कि नो गर्छ, रुल्स रुल्स फर एभ्री वान भन्छ है। दिमाग खराब गरायो। त्यसको इङ्ग्लिस फेरि उस्तै ठुटो इङ्ग्लिस हो, फेरि केही बुझिन्न। यस्तो छ यहाँको। बचेको लाओ किप थियो, मैले त्यसलाई कम्बोडियन करेन्सीमा ट्रान्सफर गरिसकेँ। मैले बोर्डर पोइन्टमै छु, अब भिड खाली भयो। ए छाइछट्ट कति महँगो पर्ने यार, के का यो जङ्गल छ यहाँ, यता सबै जङ्गल छ। यहाँ जङ्गलमा के का गुगलमा रेट हेरेर दुईजना छन् त्यहाँ, चेन्ज गरिदिने, चाहियो लि लि नलि नलि, यो त खाए खा नखाए घिच छ यार। यो बोर्डर त यस्तो ठाउँ हो कि यार, खाए खा नखाए घिच हो। यहाँ त पैसा भएर पनि यहाँ त आफ्नो करेन्सी यिनीहरूलाई, जस्तै आफूलाई डलर, मलाई डलर चाहियो भने मसँग डलर कार्ड छ भने पहिला यिनीहरूको करेन्सीमा ट्रान्सफर गर्नु पऱ्यो, त्यसपछि छुट्टै चार्ज तिर्नु पऱ्यो, त्यसपछि फेरि त्यो ट्रान्सफर गरेको करेन्सीलाई फेरि डलरमा गर्दाखेरि छुट्टै दुईचोटि चार्ज तिर्नु पऱ्यो आफ्नो पैसालाई। यस्तो छ, यति दुःख छ यात्रा गर्न। My dear Guddu धन्य छ, साथमा छ र यात्रा सहज भइसकेको छ। अब म जान्छु त्यहाँ स्ट्याम्प हान्नको लागि होइन। अब म निस्कन्छु बिस्तारै, अब भयो। Bye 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 Laos, see you soon. Bye bye Laos, bye bye, see you soon, okay bye bye Aksar, bye bye. साथीहरू Laos Laos, Cambodia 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 Cambodia, यो कम्बोडिया। म आइसकेँ, लाओसको बोर्डर पार गरिसकेँ। मैले 10 गजामा छु, लाओस कम्बोडियाको 10 गजा छु। Bye bye Lao, bye bye Lao, bye bye Lao, bye bye Lao. Cambodia Cambodia, welcome to Cambodia, welcome to Cambodia. Bye bye Laos, bye bye Laos, bye bye Laos, bye bye Laos, bye bye Lao, bye bye. Cambodia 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 Cambodia. आइसकेँ, म अहिले 10 गजामा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको कम्बोडिया हो, यो पछाडिको लाओस हो। म लाओसबाट स्ट्याम्प हानेर आइसकेँ। अब यहाँ दुई चारवटा फोटोसुट गर्छु, ट्याक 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 पार्छु, त्यसपछि म कम्बोडिया छिर्छु। Bye bye Laos, bye bye, see you soon Laos. कम्बोडियाको इमिग्रेसनमा छु होइन, बोर्डर इमिग्रेसनमा। यो कम्बोडियाको border immigration, my dear Guddu त्यहाँ छ। नि साथी हो, मान्छेसँग अरब पैसा होस् नहोस् मतलब छैन, तर देशको पासपोर्टमा जब नेपाल भनेर लेख्छ नि, टु मच डिस्कस्टिङ यार, के कुरा गर्नु। हिजो मलाई 4-5 जना अफिसर यहाँ बसेर, यो रुममा बसेर 4-5 जना अफिसरले केरकार केरकार गरेका थिए। यी आजै यो सबै गाडीहरू छ, यो फ्रान्सेली नागरिकहरू छन् त्यहाँ अगाडि, उनीहरूलाई केही चाहिएन। देश पासपोर्ट, देशको स्ट्रङ पासपोर्ट, देशको स्ट्रङ इकोनोमी भनेको त्यो हुन्छ कि। हाम्रा घाँसभुस भएका चाहिँ नेता चोर साला डाँकाहरूलाई त्यो के गर्ने, देशको आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न कहिले कहिले सक्ने भने। नेपालीसँग 1 अरब, मसँग 1 अरब पैसा होस् न, त्यो बोलेन क्या। मेरो पासपोर्ट हरियो छ त सिद्धियो। मेरो भिजाको सबै क्रियाकलापहरू सिद्धिसकेको छ। मलाई डिसेम्बर 13 तारिकसम्मको भिजा दिएको छ। इमिग्रेसन तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि, मैले इमिग्रेसनको सबै फर्मेलिटी पुरा गरिसकेको छु। अब यतापट्टि छ हाइवे, म यहाँबाट आएको, यतापट्टिबाट आएको, लाओसतिरबाट। यो लाओस कम्बोडिया बोर्डर हो। हेर्नु के कुरा गर्नु, तपाईँसँग तपाईँको बाउको 1 अरब सम्पत्ति छ गाउँमा, डज not matter. तपाईँको पासपोर्ट हरियो पासपोर्ट नेपाल भनेर भनेपछि यति हेप्दो रहेछ। मैले दुई चारवटा मान्छेहरूको इन्टरभ्यू हेरेको थिएँ, एउटा त्यो मङ्गोलियनको इन्टरभ्यू, चाइनाको कुन चाहिँ त्यो इन्टरनेसनल आइएनजिओको त्यो कन्फरेन्समा जाँदाखेरि मलाई सुरुमा यति रेस्पेक्ट गर्यो, अनि जब वेयर are you from भनेर मैले नेपाल भनेर भन्दाखेरि चाहिँ let's go and sit in queue भनेर मलाई चाहिँ उसबाट निकालेर चाहिँ साइडमा फालिदियो भन्दै थिएँ। त्यस्तो त गरेन होला जस्तो लागेको थियो। किन गर्दैन मान्छेले पासपोर्ट हेरिसके पछाडि तपाईँको जति सम्पत्ति छ जति छ डज not matter. नेपालीले राखेका छन् नि त विश्वभरि भगौडे भगौडे हो, नेपालको करप्टेड कन्ट्री हो, नेपालको चाहिँ जिडिपी कम छ, प्रति व्यक्ति आय कम छ भन्ने छ नि त मान्छेलाई। त्यस र म सबै चेक पोइन्टबाट बोर्डर क्रस गरिसकेँ, ठिक छ। यस्तो दुःख पाएँ कि मेरो लगभग एक्स्ट्रा पैसा पनि खर्च भयो साथी हो, लगभग $100 जति मेरो एक्स्ट्रा खर्च आयो हिजो। मसँग कार्ड हुँदाहुँदै क्यास सो गर क्यास सो गर भनेर यस्तो गर्यो कि मलाई यो अफिसरले कुरै नगरौँ। तिनजना अफिसर मिलेर गेलेर क्यास सो नगरिकन म तँलाई जानै दिन्न भनेर आज क्यास ल्याएर फ्याट्ट गनिदिएको त हो, सिटाउन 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 भनेर त्यहाँ बसेर त्यहाँबाट चाहिँ $30 लियो भन्यो, भिजाको लागि $30 दिएँ। त्यस्तो छ पैसाको पावर, त्यस्तो छ, त्यही माथि डलरको पावर, डलर र पासपोर्टको पावर साँच्चै रहेछ यार साथी हो। यो हिँडेपछि मात्रै आफूलाई परेपछि जब आफूलाई पर्छ नि तब बल्ल थाहा हुन्छ। यस्तो छ यो मुजी देशको रोड, सरी यस्तो रोड छ यस्तो, अब मुलाई यस्तो छ यो रोड, हेरौँ न यस्तो छ ताल, यहाँ भर्खर बनाएको, अब सिटी छ यहाँबाट 60 किलोमिटर, बिचमा छ जङ्गल, खाने ठाउँ कोही छैन, केही छैन, यस्तो छ ताल। तैपनि के कुरा ए बोर्डरबाट सुरु हुने बित्तिकै लास्टतिर बित्तिकै बढ्दै तै बिसेको थियो बाटो, क्याम्बोडिया इन्ट्री गरेपछि बाटो यस्तो छ साला, यस्तो बाटो छ। इमिग्रेसनभित्र स्क्यान गर्ने ठाउँमा कुकुरहरूका लाइन छन् ती कम्बोडियामा। यस्तो ठाउँको देशको अफिसरले थर्काएर साला चाहिँ नेपाल भनेपछि कति गए गुज्रिएको रहेछ त हाम्रो देश, कति तल्लो स्तरको भएछ त नेपाली पासपोर्ट कम्बोडियन पासपोर्टभन्दा। यस्तोलाई यस्तो छ ताल। बोर्डर क्रस गरेको 5-6 किलोमिटर यतापट्टि बल्ल यो सानो टाउन जस्तो छ। यहाँ बाटो दिएछिन् यिनले मलाई खाना बनाइदिएछन्, भोक लाग्यो भने चाहिँ यहाँ सस्तो रहेछ खाना, 5000 रुपियाँ भने 5000 भनेको त्यो नेपाली 160 रुपियाँ हुन्छ, 160 रुपियाँमा मासु भात फ्राई राइस भनेको यहाँ सस्तो रहेछ खाना। My dear Guddu यहाँ छ, मेरो लभली यहाँ छ मेरो डार्लिङ। यसलाई मैले हिजो एक रात छोडेँ, एकदम गाह्रो भयो मलाई। एक मनले भइरहेको थियो म अब कम्बोडियातिर छिर्दिनँ भयो, म अब भियतनामतिर जान्छु, उता भियतनामको भिजा निकाल्छु भन्नेतिर लागिरहेको थियो। फेरि अर्को मनले एकदम मन मानेन क्या, फेरि म चाहिँ नेपाली पासपोर्ट भनेर हेप्यो त्यो मुलाले, पैसा बोकेर हिँडेको मान्छेसँग कार्ड बोकेर डलर कार्ड बोकेर हिँडेको छु, सो मियो क्यास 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 भनेर दिमाग खराब खायो। त्यसलाई म देखाउँछु जो भन्ने भयो क्या, अब पैसाको घमण्ड देखा होइन मैले, हामीसँग पनि त पैसा त हुन्छ त यार, नेपाली भन्ने बित्तिकै पैसै नबोकेर जम्मै कम्बोडिया आएर लुक्छ त कोही, त्यो होइन नि त। अनअराइभल भिजा पाउने ठाउँमा पनि है तत्ता नाम नाम गरेको छ मान्छेहरूले। ए फुनमपेट जाने यतापट्टि रहेछ, ए क्यापिटल सिटी जाने बाटो रहेछ यतापट्टि, यहाँ बोर्डमा देखाइरहेको छ। 30 किलोमिटर त्यो दाइलाई सोधेको 30 किलोमिटर छ अरे। यस्तै यो बाटो हेरौँ न, बाटो यो भर्खर एक्सटेन्सन गरेको रहेछ राजमार्ग, यो पुरै पिच पनि भएको छैन, ग्राभेल मात्रै गरेर अठ्याएर छोडेको यस्तो छ। यस्तो बाटोमा साइकल चलाउनु पर्ने छ, गिटी छ यस्तो पुरै गिटी, यस्तो बिजोग छ यहाँ। यस्तो बाटोमा साइकल चलाउन बडो गाह्रो भइरहेको छ, के गर्ने। तैपनि गाह्रो भए पनि अब म मेरो यात्रा निरन्तर गर्न चाहन्छु। मेरो यात्राको एउटै मात्रै उद्देश्य हो साथीहरू, सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भनेर म विपासना विश्व यात्रा 2024 गर्दैछु। तपाईँहरूलाई जानकारी नै होला। म mission the Mount Everest to the Great Wall लिएर अगाडि बढिसकेको छु। आज म यात्राको तेस्रो देश कम्बोडियाबाट प्रस्तुत भइसकेको छु। भर्खर म बोर्डर पार गरेँ, तपाईँहरूलाई जानकारी नै होला। My dear Guddu यहाँ छँदैछ। अब खाना खाउँ, थोरै खाना खाउँ, खाना खाएपछि केही इनर्जी गेन हुन्छ, त्यसपछि अगाडि बढ। लाओस कम्बोडियाको बोर्डर इन्ट्री गरे पछाडि कम्बोडियाको मेन ठुलो सिटी आइसकेको छु। यो सिटीको नाम म तपाईँलाई मेन्सन गरिदिउँला। My dear Guddu यहाँ छ। त्यो सानो टुकटुकमा त्यो दाइले लिफ्ट दिनुभयो मलाई। ल हेर्नुहोस्, ऊ यो मिकोङ रिभर है, त्यो मिकोङ रिभर हो। यो कुन रिभर हो मैले गुगलमा हेर्न पाएन। यताबाट आएको यो एउटा नदी छ कम्बोडियातिरबाट, ऊ त्यो उहाँ चाहिँ मिकोङ रिभर हो। त्यो सङ्गम यस्तो ठाडो झरिया छ मिकोङ रिभर, उता लाओसतिरबाट झरिया छ। यो रिभर चाहिँ छुट्टै रिभर हो। त्यसको त्यो त्यहाँ हो त्यो सङ्गम स्थल, त्यहाँ म जान्छु। अब यहाँ सहर छ, यहाँ ट्याक्कै यसो भ्यू इन्जोय गरौँला, सनसेट भइरहेको रहेछ, यसो भ्यू इन्जोय गरौँ भनेर आइरहेको छु म। यी यताबाट ट्याक्कै यो चन्द्रमा उदाइराखेको छ, त्यता सनसेट भइरहेको छ। बडो गजब, यहाँ बडो मस्त माहौल देखेँ।
त्यसपछि म आउनु एकछिन बसिरहेको छु है। काम्बोडिया